हाई
हेलो।
हाई, कति पछि भेट भयो है सन्चै छ? मेरो छोरीको जन्म भयो, मैले एसएलसी यहीँ बसेर पास गरेँ, मास्टर डिग्री रनिङ पनि यहीँबाट गरेको। अनि रबिना छोरी पनि यहीँ जन्मेकी।
हस्।
प्यारी दिदी, माइली दिदी, एकदमै यतातिर एकदमै मिल्थ्यौँ हामी,
बर्खा लागिसक्यो, थाहा छ तपाईँहरूलाई अब होइन, बिस्तारै बिस्तारै पानी छैन, भाँडै पड्किन सक्छ है।
तर खोलामा पानी छैन त्यो पनि थाहा छ। हो, त्यही लाउनु के माछा मार्न जाँदा त्यसले नि कट्टु नै लाछे।
कहीँ उ भयो, सुकिसक्यो अब।
के को खुसियालीमा भोज हो बाबा आज? Cheers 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 cheers.
Cheers, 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 cheers.
Surprise! मेरो घरमा आउँछु भनेको यस्तो घरमा चाहिँ आयो नि तिमी। म पो हराए जस्तो छु। यिनीहरूले 1 किलो मारे अरे रबिनाहरूले।
पानी परेको बेला चाहिँ हुन्छ क्या, तर कति थियो भने त्यतिखेर त
केमा मारे भने
केले? अनि ऊ चाहिँ छोरी माइसा बहिनीलाई एकदम माया गर्ने छोरी, माइसा बहिनीको दिदी, एकदम हेर्ने, यता आयो भने डुलाउने खेलाउने गर्थ्यौ।
गर्मी छ नि त, गर्मी छ नि त।
माछा कति मर्यो यता देखाउनु भन् त। ए
यता देखाउनु नि, उता पो रहेछ।
खोइ खोइ, आम्मामा रहेछ त माछा त।
स्वागत छ।
मेगा केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
बर्खा लागिसक्यो, थाहा छ तपाईँहरूलाई अब होइन, बिस्तारै बिस्तारै पानी छैन।
तर खोलामा पानी छैन त्यो पनि थाहा छ।
अब खोलामा कति मस्ती हुन्थ्यो हाम्रो, कति माछा मार्थ्यौँ होइन, माछा नमारेको थुप्रै भयो।
तर माछा मार्न आएको छौँ।
सो आज हामी आइसकेका छौँ। अहिले लोकेसन कहाँ हो के हो बताउँला, पहिला हामी पार गरौँ किनकि हामीसँग यहाँ जुत्ता छ।
बुढो मान्छेलाई बोक्न लाएर बेसरी गाली गर्नु है कमेन्टमा हेर्नु त त्यहाँ।
ओहो साथीहरू,
हामीलाई त पर्दैन बाबै, हामी त आफै जान्छौँ होइन दिदी? ल जाऊँ जाऊँ, हामी पनि जाऊँ। ल त्यहाँ हेर नि त्यहाँ, यत्रो तरुनो भएर बुढो मान्छेलाई बोक्नलाई उही भिज्यो लुगा। म त यहाँ चर्को घाममा आइपुगेर सुति पनि सकेँ होइन। माछा मार्नेहरू चाहिँ माछा मार्न जानु भएको छ, कति मार्नुहुन्छ त्यो भने म एकछिनमा आउँछु, म भने सुत्छु ल। म चाहिँ माछा मार्ने टोली खोज्दै हिँडेको होइन, कहाँ पुगेँ कहाँ पुगेँ हौ। हेर्नु त, मेगा केसीको पहिला पौडी खेल्ने ए खोला बर्खामा नि सुकेर यस्तो भएको छ, कहाँ पुगेँ यार, देखिँदैन नि त। म पो हराए जस्तो छु। छोरी माछा मारे त पापाले?
माछा मारे म यहाँ लड्डु बनाउँदै।
माछा पऱ्यो कि नै त तिम्रो पापाले माछा पारे कि नै जालमा पार्नुभयो?
पाल्ने हो। लड्डु नि यहाँ डुबे अनि म पनि डुबेँ।
र जुसुज बिगारेर
नै म त हेल्छु यहाँ लड्डु बनाएर।
तिम्रो त तुना बाँधिदिन्छु, आऊ त यहाँ।
नै म त लड्डु बनाउँछु लड्डु।
माछा मार्ने मान्छे खोज्न हिँडेको रबिना चाहिँ भेट्थेँ। हाई हाई
हेलो।
हाई, कति पछि भेट भयो है सन्चै छ?
सन्चै छु।
यसको मुख चाहिँ के भएको है, के के आएको मुखमा?
किन के छ?
यो चाहिँ प्रिन्सै होइन, तिमी चाहिँ हेर त त्यहाँ कस्तो छ तिम्रो अनुहार, ठुलो भयो।
खै खै ओइ बेबी नगर नि त्यो चाहिँ,
यस्तो गर भने दुईटालाई म पानीमा डुबाउँछु नि।
यसलाई देख न के गर्यो भने।
दुईटाले हर्काउनु न
ए हगाउनु हुँदैन हामीले।
उसलाई त रिस लाग्छ कि।
किन म रबिना होइन?
मलाई त न।
मुख नछाड न।
यस्तै हो बुढी, बुढी यस्तै हो।
यो नै घाममा
उयो त ढोकाबाट हेर्नु।
सरप्राइज! मेरो घरमा आउँछु भनेको यस्तो घरमा चाहिँ आयो नि तिमी।
त्यो गर्मीमा
छिटो बस न है, मेरो चाहिँ हात दुखिसक्यो।
खुबै आउँछु भनेर एकदम त रिस उठ्यो होइन, नआउँदा त।
म त नुहाउनु
ओहो यो पानी चाहिँ खै
ओ कसैले दिदी कसैले
कोसेली लिएर आयो
पाउने छ भने होइन, छोरा पाउनु भने होइन,
आमा
होइन। के हो आमा म्याङ, अमिलो चाहिँ रहेछ यो।
अमिलो पिरो। आयो
अमिलो चाहिँ नुन भए चाहिँ भर्खरै खानुहुन्थ्यो।
यहाँ छ क्या नुन खुर्सानी
ए नुन खुर्सानी सुविधा पूर्ण लिएर आएर रहेछ फेरि नुन खुर्सानी।
मुख चाहिँ नछाड है। के के लेखा?
तिमी मेरो घरमा नआएको, तिमीलाई मैले फोन पनि गरिनँ, तिमीसँग बोल्दा पनि बोलिनँ, तिम्रो छोरीसँग पनि बोलिनँ।
लज्जा लज्जा।
नभन्नु न त, अहिले चाहिँ के खानु बोलेको?
खुबै। अनि कोसँग बोले अनि रबिनाले म्यासेज गरिएन के भन्छ माछा
छोरी
उता उता खै
खै देखाउनु देखाउनु देखाउनु।
उता
कस्तो राम्रो राम्रो छ नि।
एकछिन तल राख।
यहाँ
माछा कति मर्यो यता देखाउनु भन् त। ए
यता देखाउनु रे, उता पो रहेछ।
खोइ खोइ आम्मामा रहेछ त माछा त।
ठुल्ठुलो छ, टिको टिको
आधी घन्टा नि भएको छैन मारेको, अनि कति मरोस् त योभन्दा।
पानी बोक्ने भारा तिमीलाई है, यहाँ पानी बोक्ने हो र
यति मार्ने अब नमार्ने,
मार्ने यता अब पुलको
पख्नु एकैछिन बसेर खाएर जानु। चिसो
यिनीहरू
लगायो माटो लाग्यो। ऊ पानी पनि पुरै उहाँ के अरे उहाँ पुग्यो, मेलम्ची पुग्यो क्या पानी लिन नि।
कीर्तिपुर पुग्यो।
सिधा सिधा बोल त कहाँ पुग्यो भने।
टिबलमा थिएन क्या, पसल बन्द थियो, अलि माथि गएको।
त्यो भात खाने प्लेट चाहिँ पाएन क्या।
अनि यो प्लेट चाहिँ क्या
ल त ल
यत्रो यत्रो कटौरा जस्तो मात्रै रहेछ त्यसमा।
यत्रो र यत्रो यत्रो सानो सानो मात्रै रहेछ क्या, अनि अलि माथि गएको।
गिलास पनि ल्याएको, सबै ल्याएको। पैसा बुझाउनु पर्यो बुढो।
कस्तो मलाई भोकै ओभर लाग्न थाल्यो।
500 जति फिर्ता होला। कति छ? 300 350।
ल दिदी नमस्ते है।
नमस्ते रे माइली दिदी।
दिदी नमस्ते है रे।
नमस्ते।
ए प्यारी दिदी, माइली दिदी,
हस्
माइलीले सुन्दैन नि त।
एकदमै यतातिर एकदमै मिल्थ्यौँ हामी।
माछा त मरिरहेछन् सबै।
एक्लै हुँदाखेरि रमाइलो गर्थ्यौँ सास सासतिर आएर। अनि उतै छोरी माइसा बहिनीलाई एकदम माया गर्ने छोरी, माइसा बहिनीको दिदी, एकदम हेर्ने, यता आयो भने डुलाउने खेलाउने गर्थ्यौँ।
गर्मी छ नि त, गर्मी छ नि त, गर्मीले नि मर्छ।
ल
माइसा आउन नमाने म त आमासँग आउँछु, तिमीहरू जाऊ रे।
होइन मैयासँग
मुइयासँग आउँछु म, तिमीहरू जाऊ रे।
आउँछु रे।
नुहाएर चिटिक्क परिछ।
त्यहाँदेखि यस्तो धुम्म घाम लागिरह।
भित्र लुक्यो होला नै गर्मीले अघि त।
अँ हो नि,
आमामा यो के हो यस्तो दाग?
त्यो घाँसले लाग्यो होला, घाँस घाँस चाहिँ घाँस घाँसले क्या
घाँस सबै लाग्यो, घाँस घाँस
बिचरा मेरो छोरीको खुट्टाभरि घाउ भएछ।
लाग्यो कस्तो क्या
अँ यो हेर्नु नि
घाँसले नि हिँड्दाखेरि मेसो पाउँदैन।
उयो घाँस घाँसको
कट्टु लागेको छ।
कट्टु होइन क्या, हाफ प्यान्ट भन्छ। कट्टु।
नेपाली हो नि त म।
बुढो माछा मारेर धोको पुग्यो कि अझै मार्ने हो? एक महिनालाई पुग्यो।
एक महिना
अब पानी आएको बेला
पानी आएको बेला चाहिँ हुन्छ। अस्ति यिनीहरूले 1 किलो मारे अरे रबिनाहरूले।
पानी परेको बेला चाहिँ हुन्छ क्या, तर अँ कति थियो भने त्यतिखेर त
केमा मारे भने नि
केले?
हातले मारे हो कि
हातले रे अझै।
हातले कसरी चाहिँ मारे?
खोइ
त्यो पानी फाल्यौँ होइन, पानी अँ यताउता फालेको।
पानी सुकाएर
ए कति यहीँ उयहीँ खोलाको हौ,
खोलाकै कि अरू अरू ठाउँको हो र?
त्यहीँ तपाईँहरूले सुरुमा यसलाई भेटेको थियो नि, त्यहीँनिर मारे अरे भन्थ्यो कि मलाई आउने बित्तिकै।
उयहीँ हो भने।
अँ एकछिन फोन गऱ्यो भने ल मैले दिदी दिनु त उता
पहिला ग्यास त त्यो उसले
ग्यास पनि ग्यास
ग्यास पनि ग्यासै छ होइन त,
लिएर हिँडेर हिँडेर बिग्रेको हो नि रबिना यो।
Mini gas.
भाँडै पड्किन सक्छ है।
हो। खोइ हो।
दाइ त पहिल्यै मर्नदेखि 50 वर्ष पुग्दा पनि डर चाहिँ लाग्दो रहेछ है दाइ।
अनि 50 वर्ष उमेर त ल हुन्छ।
50 वर्ष नि बाँच्नु परेन।
पानी ल्याऊ, पानी पानी होइन है त।
पर्छ नि जुगौँ जुग बाँच्ने कि मर्ने। पुग्छ होला है यति चाउचाउ त बाबा।
हाल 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 टन्नै हाल हाल हाल
हाल्न धेरै त हाल्दै
स्पाइसी र उको कम्बिनेसन। म चाहिँ खाँदिनँ, पकाइदिनु पर्छ।
ल भयो।
क्या हुन्छ कि, तर आधी आधी पकाउनु पर्छ क्या है बाबा,
अट्दैन सबै। त्यो अघि कराइले भन्नु पर्थ्यो नि।
अट्दैन बरु। अँ भने जस्तो छ।
परेमा त्यो हुन्थ्यो, यसमा त हुँदैन।
मैले दिदी कराई ल्याउन मिल्दैन।
यसमा
मैले गर्दैछु है, त्यत्तिकै देखा।
मलाई हुक्का खान सिकाउने रबिना हो खालि हुक्का।
त्यहाँ त्यहाँ देखाइदियो गएर अगाडि अगाडि
त्यहाँ हेर न, देखा।
हो र
यहाँबाट यसरी
अँ मेरो नाम लिनु न अहिले।
हुक्का त नर्मलै छ।
त्यो पढिदिने यही हो त्यो घरको।
अँ अझ मैले सिकाएको है।
अँ दिदी हुक्का खाम भन्ने,
ल हाम्रो चाहिँ पाक्दैछ चाउचाउ चिसो। अब माछा चाहिँ अब यहाँ अलि हावा चलेको भएर पकाउन सकिएन, घरमै गएर पकाउँला। खाउ न।
खाम टिपम टिपम।
ल हजुर टिपम टिपम।
लु भित्र राख्नु ताप्छ। ल यता पनि खिच न छोरी है, तिमी त्यही मात्र खिच कि पाइ
नानी घुम घुम।
दिएर
उता देऊ।
ल
ल खानु तपाईँ पनि।
धन्यवाद।
खाऊ तिमी पनि छोरी, खाऊ तिमी पनि।
खाऊ नानी, नानु खाऊ, चिसो खाऊ।
आऊ,
ल एकमा तिमीलाई चाहिँ नि।
धेरैजना भने मिठो हुने चाहिँ।
Cheers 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 cheers.
Cheers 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 cheers. लौ राख।
योसँग आइसकेको छ नि त।
के को खुसियालीमा भोज हो बाबा आज?
भोज भन्नाले यस्तो भोज त होइन, यो माछा धेरै माछा मरेको खुसियालीमा चाहिँ।
यसो माछा मार्न आयो बेला होइन,
भोज हो। 1 2 3 4 5 जना त हुनुहुँदो रहेछ जम्मा है। 6 जना। 1 2 3 4 6 जना।
1 2 3 4 5 6
अहिले मुया र उसलाई, अहिले माइसालाई।
माइसा नानी।
2 3 4 5 6।
1 2 3 4 5 6।
बल्ल खिच्यो अघिदेखि। साथीहरू के भयो यस्तै हो। के छ भोज मिठो भयो नानी?
दामी
ल ठिक छ। बुढो त खाइ पनि छ के? मिठो भयो?
यो त अनि चाउचाउ ढिलो गरेर खाने नै होइन के, fat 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 खाएपछि खाए जस्तो लाग्छ, नभए त मिठै लाग्दैन।
भिडियोग्राफर। म तपाईँलाई खिचिदिन्छु नि त, तपाईँ उताबाट खिच्नु, म तपाईँ क्यामेरामा आएन भने होइन, म खिचिदिइहाल्छु नि तपाईँको त।
अघिदेखि खिचेँ भनेर।
मोडल।
एकजना यतापट्टि एकजना यतापट्टि।
यहाँ आउनु न, एउटा फोटो खिचौँ बाबा। रबिना छेउमा बस्नु न। त्यही लाउनु के माछा मार्न जाँदा त्यसले नि कट्टु नै लाछे।
नाइ ऊ भयो, सुकिसक्यो अब,
कट हेर्नु न, माछा अब नमार्नै सकियो।
सुकिसक्यो के।
एकचोटि जाल त हान्नुपर्छ यार भिडियोमा। अघि गएको कस्तो गर्मी भयो।
माछा हान्नु म पनि जान्छु।
ल
फोटो खिच्ने। आज चाहिँ हाम्रो क्याम्पेन रहेको छ मनोहरा खोलामा, जहाँ चाहिँ मेरो छोरीको जन्म भयो। मैले एसएलसी यहीँ बसेर पास गरेँ, मास्टर डिग्री रनिङ पनि यहीँबाट गरेको। अनि रबिना छोरी पनि यहीँ जन्मेकी होइन। अनि सबै यी साथीभाइ माइली दिदी छोरीहरूको होइन, यहाँ आउँदा चाहिँ साह्रै रमाइलो लाग्छ। र हामी आज खास गरी मनोहरा खोलामा चाहिँ फिसिङको लागि आएको। माइसा चाहिँ हामीलाई छोडेर गइसकिन्, कहाँ भन्दा मुइयासँग। मुइया भनेको रबिनाको मम्मी, मेरो दिदी अहिले आउँदै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो हेर्दा रमाइलो लाग्यो होला है। आज चाहिँ हामी चाहिँ हुक्का नि खाइदिउँ न भनेर हुक्का पनि खाँदैछौँ। यसरी खाने हुक्का, धुवै आएन
यिनीहरू ल आजको माछा निकाल्दैछौँ हामी, के कति भयो भन्ने कुराहरू देखाउँछु म तपाईँलाई है त।
तिनीहरू त सबैजना हाँस्नु
यो त आउँदैन त दाइ, तान्नु त त्यसलाई
बिग्रिन लागिसकेको छ, तत्तिसक्यो तत्तिसक्यो, हेर्नु न, डराउनु लागिसकेको छ क्या।
तर भइसक्यो, अर्को पनि आएन त।
रहेछ माइसाले। मुइया भन्दै रहेछ अघि त, नुहाइदिँदै रहेछन् पुरै। अघि मरी मरी हामी आउँदाखेरि त रबिना र म त घोट्दै मजाले माइसालाई। अनि रमेश भिनाजुको लगाइदिने र लुगा भन्दै थियो अझै। ए यो त ऊ रहेछ क्या, यो यस्तो तल मुनिको जस्तो हो क्या, ठुलो खैरो छ नि त्यस्तै लाग्यो।
के ल्याएको माइसा? कसलाई? कहाँ लाने?
हामीले घर राख्ने आफ्नो घर मेरो
आफ्नो घरमा लग्ने?
तिमी म त लगेर जान्न, तिमी यहीँ बस, मैयाकोमा रबिनाकोमा तिमी यहीँ बसेर पाल नि त। हामी मम्मी र म नक्कललाई पाल्छौँ, तिमी यसलाई पाल।
नाइ म त उस त्यही घरमा लाग्ने।
के हो र यसको नाम? तुन्चु हो? पुच्चु हो? पुच्चु पुच्चु ए पुच्चु ए पुच्चु मन पर्यो?
आमा यस्तो पनि त्यस्तो लियो।
जाऊ देऊ मम्मीलाई।
मेरो पुच्चु।
पुचु अब दुईटा पुचु लगाएर अनि कता आउँदो रहेछ यसको माथि।
ए यो भने
सुरा चाहिँ उहिलेदेखि मात्रै छ भनेको होइन?
साथीहरू फाइनली लगभग आजको क्याम्पेन चाहिँ सकिन लाग्यो। फिसिङ फिस दाइहरूले लिएर गयो र फिस चाहिँ त्यहाँ छ होइन। अब सकिन लाग्यो फाइनली क्याम्पेन।
हेलो,
दिदीहरूसँग नि भेट भयो आफ्टर सो लङ टाइम। के भन्यो दाइले?
आफ्नो माइली चाहिँ
हामी हिँडिसक्यौँ,
आज क्याम्पिङ सक्यो गाइज। यता नि भ्लगरै, प्रिन्स पनि भ्लगर।
खै बोल्नु।
ल
माछा खै त?
अच्छा
माछा हालिसक्यो, हालिसक्यो माछा।
माछा त्यही हालिसक्यो हालिसक्यो।
केमा हाले, हाल्न चाहिँ हाल्यो
ऊ त्यो प्लास्टिकमा छ क्या रातो
होइन
कि त्यहाँ त गएन नि, फेरि सब यिनीहरूले खाली लगाएर।
होइन
मैले चाहिँ लान्छु अहिले।
छैन।
बहिनीलाई जुत्ता त
छोरी चप्पल लगाऊ।
फेरि बेकार छ फाल्नु पर्छ होइन।
उता गएर खुट्टा धुइदियो हुन्छ।
ल सकियो आजको माछा मराई, भेटघाट, क्याम्पिङ, चाउचाउ खुवाई सबै सकियो।
माइसा ए लाउ त।
अब बाँकी घरतिर प्रस्थान गरौँ। अब फेरि ठ्याक्कै एउटा कुनाबाट पूर्वबाट पश्चिम गए जस्तो छ, फेरि वा पुग्नुपर्ने छ।
टाढा पुग्नु 1-1.5 घन्टा
सो अब हामी लाग्यौँ।
घरमा गएर धुने के?
घरमा।
सो यति भन्दै सबैजनालाई thank you so much, हेर्दै गर्नुहोला। Bye bye.
Finally we are at home है, घर पनि आइसक्यौँ। क्याम्पेन कस्तो भयो भनेर छोरीलाई सोध्नु पर्यो, किनभने छोरीलाई एब्सेन्ट गराई गराई हामीले लगेको थियौँ।
ल पुग्यो घर पनि, छोरीलाई नुहाइ पनि सकेँ, मैले नुहाएको छैन।
तपाईँ नछैन
अनि अब निकालौँ यहाँ
खुराक भन्नु न, यो चाहिँ कोसेली आयो होला
हमारा खुराक। खुराक त आउँदै आएन क्या हो, छैन।
कसम ऊ आयो नि। यस्तो चुकिलो छ यो, म खाने हो बच्चा पाउने बेलामा जस्तो के माइसा पाउने बेलामा यो चुकिलो पाए म कति खान्थेँ होला। यस्तो रस छ यसमा। कति भएछ त, पुग्छ त बाबा दुईजनालाई? दुईजना त होला खाने, माइसाले खाने म खाने। 1 घन्टा मारे त हो है बाबा। यसलाई हेर्नु, 1 घन्टा मारेको यति मार्नु भयो है माछा चाहिँ पुगिहाल्छ दुईजनालाई। कस्तो भयो त तिम्रो क्याम्पेन आज, सुनाइदेऊ न त।
राम्रो भयो।
रमाइलो भयो कि नै आज तिमीलाई?
भयो, त्यहाँ पोलेछ नि त।
यहाँ साइलेन्सरले कस्तो पोल्यो बाबालाई, यहाँ खच्चो पोलेछ। रमाइलो भयो नि? खुसी छौ नि? खुसी भयौ नि? ल है त, ओके बाई भनिदेऊ।
पोलेको
हेर्नु न यहाँ कस्तो पिपे आएछ, अहिले औषधि ल्याइदिनु छ। साइलेन्सरले पोलेर हेर्नु कस्तो बिचरामा नक्कली नक्कली भन्दै तल प्यात्तै है, धेरै पोले आयो बाबा। बाई भनिदेऊ ल सबैलाई,
बाई।
बाई भनिदिनु बाबा सबलाई।
Bye bye.
ल मेरो पनि सबैजनालाई बाई, लभ you all, चुप्पा, धेरै धेरै माया।